जिन्दगीमा फर्स्ट टाइम होम बुढाको अचार आइसक्यो।
अचार मगाएको।
प्याक पनि हो, यतिको चाहिँ गर्नै पर्छ क्या। जिन्दगीमा फर्स्ट टाइम होम डेलिभरी। हाम्रो बुढाको अचार आइसकिसक्यो, बुढाको अचार आइसकिसक्यो।
जिन्दगीमा बुढाको अचार मगाएको।
जिन्दगीमा फर्स्ट टाइमै हो हामीले बुढाको अचार, मैले मासुको अचार मैले अस्ति नै त खाएको थिएँ होइन, तर आफूले मगाएर खाएको चाहिँ खोइ बिर्सेँ यार।
मैले त घरमा बनाउनु त
मैले त पुनम दिदीकोमा खाएको थिएँ होइन। जिन्दगीमा फर्स्ट टाइम हामीले मासुको अचार पनि खानु आँट्दैछौँ।
सुषमा घरमा
अनि फर्स्ट टाइम घरमै आयो क्या, हेर्नु देख्नुभयो नि यिनीहरू आयो क्या, फर्स्ट टाइम हो यार। नत्र त कहाँ निस्किनु नत्र चक्सीपुर निस्किनु भन्थ्यो, त्यही भएर म त डाइरेक्ट कुरियरमा छोडिदिनु भन्थेँ। आज नि कुरियरमा छोडिदिनु भनेको, होम डेलिभरी डाइरेक्ट हुन्छ अरे। अनि घरमै उनीहरूले घर आँगनमै ल्याइन् क्या। आइसकिसकेको छ हाम्रो चाहिँ बुढाको अचार। यो बुढाको अचार खानुपर्छ अब कस्तो के रहेछ, हामी पनि मुखमा हाल्नु साथ यो अचार हो भन्ने चाहिँ होइन नि। कस्तो रहेछ अब थाहा भइहाल्छ नि। अब मुनाइ त खाइरहनु, मैले खाने हो, म ट्राई गर्छु, भिडियो बनाइहाल्छु।
तैँले खाने?
कस्तो अनि अचार यहाँ बोकेको चाहिँ खाने हो भनेर बस्दा हुन्छ, खाइहाल्ने, खाने हो भने खाइहाल्ने। खोलौँ न, अब खोल्छौँ ल, खोल्छौँ। प्याक पनि हो, यतिको चाहिँ गर्नै पर्छ क्या प्याक, किनकि कसैले त विदेश पठाउने के गर्ने हुन्छ नि त।
खोल्नै सक्दैन त तिमीहरू।
होइन यस्तो बलाएर गरिरहेको छिन् नानी।
एउटा मात्रै खोल्ने कि सबै खोल्ने?
एउटा मात्रै हो, एउटा मात्रै खाने हो, अरू त लाने हो क्या।
एउटा मात्रै
एउटा चाहिँ खानलाई मगाएको हो। चिकन
यसलाई फेरि नपाई हुँदैन।
नकराउनु न। ए मलाई कराएको मेरा बाउले।
ल,
यसलाई मजाले हलाउनु पर्छ, मुनाइदिए हलाउनु त।
यसलाई सेक गर्नुपर्छ अरे। पुरै तेलै रहेछ नि त, सेक त झन्।
सेक त। अनि उयो गर न र यस्तो मजाले हलाउ, म दामी हलाउनु फेरि त बुढाको अचार त उयो भयो भने चाहिँ होला नि हाम्रो भिडियो पनि। पहिले हलाउ न मजाले, अनि त्यो गर।
अनि कत्रो हल्लाउनु ल। म चाहिँ खान्न, मलाई नै खोल्नलाई
मेरो भिडियो गर अब, तिमी नखाने मान्छे बस।
हजुर
डोन्ट रिस उठ। मुनादीको अनुहार पनि हेरौँ न। भइसक्यो, हामीले धेरै हलाइसकेको छौँ नि।
धेरै हल्लाएर फाटी पनि सकिसकेको छ।
खसीको मासु जस्तै गर्नु खोज्छ भने कुखुरा के हो नि। नखाने मान्छे मुख बिगार्ने मान्छे उता जाऊ है, मुखमा पानी आइसक्यो।
कस्तो रहेछ हेर्नु, केमा कस्तोमा हुँदो रहेछ?
मम्मी
बट्टा मजाको हुँदो रहेछ। अचार लाउने हो, यस्तै खालको बट्टा किनेर ल्याउनु पर्ने हो बजारदेखि।
मिठो हुँदो रहेछ।
मुलाको अचार लाउनु।
ओहो स्वाद खोइ
के को मासु हो?
कुखुराको
ब्रोइलर?
म नढाँटिकन भन्छु नि त, एकपल्ट फेरि खान्छु।
चिकन
अनि म जे छ त्यही भन्छु है।
चमचम पो चपाएर पो गर्छ त अनि।
च्याम चपाउनु नि आउँदैन नि त, म सबै खोलिदिन्छु।
त्यो अलिक खोल न त्यो।
उताबाट कुर्सी निस्किरहेको छ।
यहाँ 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 घस पिल्छाएरै गएर त्यसको
लड्छन् होला हौ। यहाँ आउनु, अचार खान आउनु आउनु।
अचार अरे अचार यहाँ आइज नि,
यहाँ आइज न, यहाँ यहाँ
ले दादा आउनु आउनु।
आइज न।
आयो, आउँदा घुराउँदैछ,
त्यहाँ गाडी त्यहीँ राखेर आइज न, थुक्क मलाई।
लिएर आउँदैछ, घुराउँदैछ। मजाले टेस्ट फालिदिउँ म।
मसिनो काँटा हड्डी
यो के हो यस्तो?
हड्डी बेगरको एउटा आएर खाइहेर नानी, एउटा खाइहेर त, एउटा पिस, त्यसलाई एउटा पिस निकालिदिए। पिरो हुँदो रहेछ।
अचार यसो त हुन ल।
एउटा हातमा यसरी खान, यसले चिनेन।
हाल्नु के रहेछ?
यो टेस्ट गरेर मासुको अचार, बुढाको अचार
मासुको अचार खानु ल, बसेर खाँदा खाँदा एक चम्ची। म त खानु न, यहाँ भिडियो भन्नु अनि कस्तो रहेछ।
म त खाइरहेको छु भर्खर।
ठिकै।
क्या त
मसिनो पिस बनाएको हुँदो रहेछ,
यसो खाएको
फुकिँदैन।
5 रुपियाँको होइन नि त, 50 रुपियाँको।
के
50 रुपियाँको मधुभन्दा मासुको अचार महत्त्वपूर्ण होइन।
एउटा काकी कस्तो हुन्छ हौ 50 रुपियाँको?
मिठो रहेछ, मिठो रहेछ हौ।
उयो रजनीगन्धा होला हो।
म त भन्छ नि खाइराख्नु जस्तो लाग्दो रहेछ हौ।
त्यसलाई टेपले टाल्नु पऱ्यो फेरि यार, यत्तिकै है काकी, पोखिँदैन पनि।
ए यो के रुखमा फलेका
खाइराख्नु हाम्रै अचारै मजा छ पो रहेछ।
होइन हौ, यो त कान्छीलाई हो नि।
तिनवटा बट्टा
अँ सुषमालाई, हाम्रो डलीलाई
उसमा लाने हो, त्यो त विदेश लाने हो।
चारवटा बट्टा छ।
तिनवटा हो, यहाँ तिनवटा छ।
अब त्यहाँ
अब
अनि के भाउजू पनि विदेश जाने भन्छ म त।
अँ,
मिठो मिठो, नमिठो भन्न
पठा भनेको राम्रो
नेक्स्ट
पाउँदैन, हुँदैन।
छ भने पठा।
कुमारी गर्नुपर्छ पछाडि बाहिरै पो।
अलिक कता मिठो हुँदो रहेछ। ल
पठा यहाँ कमाउन जोडाउन जोड्नु
तर लासाङ चाहिँ
अचार चाहिँ भयो, ल खाइसक्यौँ ल। म चाहिँ अहिले यति भन्न आएको कि बुढाको अचार मिठो रहेछ। सुरुमा चाहिँ स्वाद त्यो ए के हो यो कस्तो हो भन्दै थियो नि त, मासु मासु खाएर क्या त्यसले त्यो आन्टीले पक्कै पनि होइन, मलाई मिठै लाग्यो।
सामान अलिक भर्खर आइपुग्यो।
त्यो हुन्छ नि मुखमा रहिराख्ने खालको। अहिले बाइक पुऱ्याएर आयो दादाहरूको, दादाको ब्याग पुऱ्याएर अनि घरसम्म आउँदाखेरि हुन्छ नि त्यो, अनि चाहिँ अचारको टेस्ट नै उयो नहुने क्या, मजा आउने, मिठो रहेछ।
होम डेलिभरी गरेको कि अचार कि अचार बुढाको अचार उहाँहरूलाई उहाँहरू
पैसा परे अनुसारले त रिग्रेट हुने टाइपको चाहिँ होइन रहेछ। कसरी पो उनीहरू कसरी केजी थियो?
बुढाको अचार
2 केजी मगाएको 4800 रुपिस। अनि होम डेलिभरी पहिलोचोटि घरमै आएको 150 रुपियाँ होम डेलिभरी। ठिकै छ, राम्रो छ, मिठो रहेछ। तपाईँहरू पनि मगाएर खानु होला। कतै सबैले खाइसक्यो, लास्टमा आफू खानु छ, लास्टमा तपाईँहरूलाई सबैजना मगाएर खानु होला अरे। ल अब चाहिँ सुत्नु पर्ने हुन्छ, भोलि भेटौँला। Good night. भन्नु न मुनादी, हिजो होइन अस्तिको दिन हामीले
बुढाको अचार खाएर हाम्रो कान्छीलाई त ज्वरै फुटायो। टोइलेट दुखेर टोइलेट छेरौटी लागेर डाइरिया भएर
छ्या त्यो त भएन है, हावा जे पाए त्यस्तो त होइन कि। ए नभए जे पाए त्यही बोल्नुहुन्छ। के अरे अस्तिको दिन नबोल न अस्ति।
छेरौटी लागेर कान्छी छेरौटी लागेर ज्वरै आयो।
ल तिमी आफै बोल, आफै भिडियो बनाऊ, आफै भिडियो बनाऊ,
फेरि हाम्रो कान्छीलाई ज्वरो आएर म छेरौटी लागेर भएन सुकेर केही छैन बुढाको अचार खाएर म हामराङ हामराङ गरेर खान्छु।
होइन होइन।
अनि ओ दिदी आज
हिजो दिनभरि भिडियो गरिनँ, ज्वरो आएर सुतिदिएँ।
बुढाको अचार ज्वरो लाग्यो भन।
अनि आज हामी बिहानै ला मेरो मोटा उयो भयो, बिहानै यता जाँदैछौँ खोला पारी, यतादेखि देखिन्छ कि पक्नु म रोटी खाउँछु, रोटी। अँ कहाँ खोइ थाहा भएन। अब यतिखेर खोला सुक्ने त हो, हावाहुरी आउने बेला होइन र। अँ त्यो बुढा कता खाएदेखि त भिडियो गरेको थिइनँ। हाम्रो यता बान लाग्दैछ तर नदेखिँदो रहेछ। हामी जाँदैछौँ पारी, अनि भिडियो पनि उयो गराउनु पऱ्यो भनेर आज चाहिँ अलिक खोकेर उयो मात्रै हाँसी मात्रै लाग्दैछ। ज्वरो हरायो, ज्वरो आयो धेरै, एक घन्टा धेरै बेर होइन, फेरि एक घन्टा ज्वरो आयो, दिनभरि सुतिदियो। आमामामा हो। हिजो त ज्वरो आएकोले गर्दा म कन्याम पनि जानु पाइनँ। अन्त कस्तो प्लान गरेको थियो। ए खै बुढाको अचार खाएको न्यु मात्रै भयो। त्यो बेलुका खाएको, बिहानको रातिदेखि त्यो बिरामी भएर ढुट्टो।
हेलो हजुर के गर्दै हुनुहुन्छ अरे?
यहाँ आएर मेसेज आउँदैछ उसको। ल अब हामी पारी गएको। ए मेरो हातै गोलो, अलिक अहिले पनि सन्चो मजाले भएको छुइनँ, हल्का हल्का बिरामी नै छु। तर म आइमा घरमा बस्दिनँ, घरमा बस्छ भन्दा आज कहाँ नानीको पैसा त स्कुल जानु छ हौ, नानी स्कुल जान्छु। त्यसरी रोटी खाँदै हिँड्दैछु। उसले भात खाएर हिँडेछिन् कि पुरी रोटी होइन पुरी हो। सुन्दा माताकोमा पूजा थियो, पठाइदिनु भएको छ नि, त्यही हान्दै हिँडेको। अब बिहान बिहानै पकाएर तातो तातो पठाइदिनु भएको छ, अहिले सेलाइसक्यो। अहिले हामी यता जाँदाखेरि चाहिँ होइन, मैया दिदीको माता हो नि त, मैया दिदी पनि जाँदा जाँदै टाउको दुखेर धन्नै मरिदिएको होइन। यतापट्टि यो साइड के दुखेको अरे म यहाँ दिदी, हो अदाइ के अरे, अदाइ के दुखेको भनेर मेरो अदो उयो पनि फुकिदिनु भयो।
भयो ल। अँ
अब घर हिँडेको, अब हामी भिडियो पनि हिँड्ने गर्छौँ नि खोलामै।
ठिक भयो अलिक यताबाट जाने।
टाउको दुख्नु अलिक कम भयो, साँच्चीकै अदा दुखेको रहेछ क्या हो नि।
अझै दुखेको हो क्या त्यो रेखबाट।
कस्तो एकै जाँदा जाँदै अब टाउको दुखेर होइन,
ए फुल्न लगा कान्छी पौडेल हजुरबालाई। मेरो त पौडेल हजुरबालाई फुल्न लाग्यो अरे नि, 5 वर्ष दुख्दैन।
भुलुक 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 भएर दुख्यो क्या। जहिले जहिले यसरी दुख्दैन नि त, कहिले कहिले दुख्छ नि।
कहिले कहिले दुख्छ, आधा जहिले दुख्छ त।
ए हो
12 बज्दै यो 10 10 12 बज्दै गयो दुख्दै दुख्दै जान्छ।
थाहा छैन यो अहिले उयोदेखि चाहिँ टाउको दुख्न थाल्यो होइन तपाईँलाई, तर यहाँ दुख्दैछ।
त्यो पौडेल हजुरबालाई लगा देवी आएको चलाउनलाई भगवान् त्यो माथि
ए हेर न ल मुनातीको कन्थन यस्तै छ होइन। आजको लागि भिडियो अन्त गर्दा टाटा बाई बाई।
नथाकेको।